होइन, तिमी के भएको आजकल, हाँ? मेरो कुरा त सुन्दा नि सुन्दैनौ। के अन्त्य माया गरेर बस्दैछौ कि क्या हो? हिजो त्यत्रो फोन गरेको, फोन पनि उठाउँदैन।
ए, म काममा बिजी थिएँ कि, कस्तो के? अनि मेरो फेरि फोन साइलेन्टमा थियो, अनि मैले थाहा नै पाएन कि।
गफ नहान तिमी धेरै। मलाई सबै थाहा छ तिमी के गर्दै थियौ कि थिएन भन्ने कुरा। फेसबुकमा हेरेको त एक्टिभ रहेछ, अझै मेसेज सिन भएर पनि रिप्लाई पनि छैन। इग्नोर गर्नु खोजेको मलाई?
होइन कि, सुन न।
केटा मान्छे भएर किन यति साह्रो नौटङ्की देखाएको? देखिरहेछ तिम्रो माया यही होइन? अबदेखि यो माया साया भन्ने शब्द मेरो अगाडि निकाल मत न। आजदेखि मरिसकेँ म तिम्रो लागि।
ए, फेरि के भयो?
चुप लाग तिमी। मलाई त तिम्रो केही कुराको विश्वासै लाग्दैन, बुझ्यौ?
प्लिज, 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 सुन न पहिला।
अनि त्यो पूजा भनेको को रे?
ए, को पूजा भने फेरि?
थाहा छ मलाई सबै। तिमीहरू बिच केही न केही त छ के? न त त्यसको नाम घरिघरि मेरो अगाडि किन लिइरहेको?
ल।
घरको काम अहिलेसम्म मलाई सुहाएको छ? जहिले पनि आयो, खायो, सुत्यो, टिभी हेऱ्यो। यस्तो पाराले हो भने त म त सक्दिनँ। फेरि के नाटक गर्नु आँटे है?
अलख निरञ्जन, हर हर महादेव। प्रणाम माते, आज्ञा दिनुहोस्। अबको यो बाँकी जिन्दगी भनेको म खुला आकाशमा पशुपक्षीहरूसँग रमाएर बिताउन चाहन्छु। यो सांसारिक मोह माया जालमा पर्नुभन्दा त भगवानको शरणमा आफूले जिन्दगी बिताउनुमै मैले उचित सम्झेँ। पशुपतिनाथले सधैँ रक्षा गरून्। हर हर महादेव!
होइन, के भन्नुभएको? नाइ, म जिस्केको पो त, प्लिज नजानुहोस् न। I'm sorry. मेरो तिमी बाहेक अरू को नै छ र? प्लिज नजाउनु। I love you.
Are you sure?
हो क्या, अबदेखि यस्तो म कुरा कहिले पनि गर्दिनँ।
ल त ल, त्यसो भए। अब आर्सेनलको गेम पनि एकछिनमा आउन लागेको छ। त्यहाँ फेरि मलाई डिस्टर्ब गर्ने होइन है त्यहाँ। अनि बरु जा त बरु त्यहाँ अलिकति मासु पका। हुन त तेरो मासु पकाउने ढङ्गै छैन। भने अलिकति ट्राई गर्न।